चुनाव लगत्तै पार्टी एकता गर्ने सहमति सहित वाम गठबन्धन बनाएर चुनावमा होमिएका दुई ठूला कम्युनिस्ट पार्टीले अझैसम्म एकताको ठोस आधार र खाका तयार पार्न सकेका छैनन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सकिएको करिब 2 महिना भइसक्दा समेत एकता संयोजन समिति गठन र केही बैठक बाहेक एकता प्रक्रिया अघि बढेको छैन। प्रक्रियाले मूर्त रूप नलिएपछि नेकपा एमाले र माओवादी केन्द्रकै नेताहरूले आशंका व्यक्त गर्न थालेका छन्। वाम गठबन्धनका शीर्ष नेताबीच वान टु वान वार्ता र छलफल चलिरहे पनि एकताले आकार लिन नसकेको हो।
कहीँ न कहीँ देशमा राजनैतिक अस्थिरता बनिराखोस्, अराजकता बनिराखोस्, पार्टीहरू एकताबद्ध नहुन्, उनीहरूमा विभाजन भइराखोस् र देश आर्थिक विकासतिर होइन आर्थिक अराजकताको भुमरीमा परिराखोस् भन्ने नै चाहेका छन्। हामीले यस सन्दर्भमा खास गरी निर्वाचनको प्रक्रियाको सन्दर्भमा अब देशलाई योभन्दा बढी अस्थिरताको भुमरीमा राख्न हुँदैन।
दुई दलबीचको गठबन्धन टुटाउन प्रयास भइरहेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक अभिव्यक्ति नै दिइरहेका छन्। सोही आधारमा पार्टी एकता र सरकार गठन सँगसँगै अघि बढ्नुपर्ने दाहालको भनाइ छ। तर एमालेका नेताहरू भने राष्ट्रिय सभा चुनाव, प्रदेश मुख्यमन्त्री, सभामुख लगायतको भागबण्डा र सङ्घीय सरकार निर्माण गर्नुपर्ने संवैधानिक समय सीमाका कारण सरकार पछि मात्र पार्टी एकताले ठोस आकार लिने तर्क गर्छन्।
समयले कस्तो बनाइदियो भन्दा सरकार त गठन पहिला हुने नै भयो, किन भन्दा प्रदेशको सरकार त भोलि नै गठन गर्नुपर्ने बेला आइसक्यो। अब भोलि यो हप्ता गर्नुपर्ने अवस्था यता आइसक्यो, उता एक हप्तामा त पार्टीको सबै टुङ्गो लाउन गाह्रो छ हैन। दुईटा पार्टीको केन्द्रीय कमिटी बस्नुपर्ने होला, यो यसको फर्मेलिटीको पनि लागि पनि भन्नु पर्यो नि। नेतृत्व तहमा भएको सहमतिलाई पनि टुङ्ग्याउनको लागि दुई पार्टीलाई अलग अलग आफ्नो केन्द्रीय कमिटीका बैठक डाक्नु पर्यो होला। अनि ती मान्छे देशभरि कहाँ कहाँ छरिएका छन् तिनलाई बोलाउनु पर्यो यहाँ। अहिले फेरि हाम्रो राष्ट्रिय सभाको चुनाव छ, कति मतदातै होलान्, ती फेरि मत हाल्न उता जानुपर्ने होला। यी जम्मै कुरा हेर्दा अलिकति यो सरकारभन्दा गठनभन्दा पर नै, त्यसको केही समयपछि, धेरै पर भने होइन कि त्यसपछि चाहिँ यो एकताको प्रक्रिया चाहिँ अगाडि जान्छ कि जस्तो।
एमाले र माओवादी केन्द्रका नेताले प्रतिनिधि सभा र प्रदेश सभा, राष्ट्रिय सभा र प्रदेशका पदहरूमा समेत कार्यदल मार्फत भागबण्डा मिलाएका कारण पार्टी एकताका लागि सहज हुने दावी गर्दै आइरहेका छन्। गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने लगभग निश्चित भए पनि पार्टी एकतापछि पार्टीको नेतृत्व कसले लिने भन्नेमा सहमति जुट्न सकेको छैन। अर्कोतर्फ एकतापछि पार्टी सिद्धान्त, नीति र कार्यदिशा कस्तो हुने भन्नेमा अझै बहस हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।